साथीहरु, अहिले असार महिना चलिराखेको छ र यो असार महिनामा जम्मा एउटा मात्रै नेपाली फिल्म रिलिज हुने भएको छ, त्यो हो यो मन त मेरो नेपाली हो। हजुर, यसको ट्रेलर आएको छ र आज हामी यस ट्रेलरको रिभ्यू गर्नेवाला छौँ, जसमा चाहिँ स्टार कास्टहरू विजय बराल, बलसेन विक्रम राई र बुद्धि तामाङ हुनुहुन्छ भने यो मुभीको कन्टेन्टले यो भन्न खोजिरहेको छ कि संसारभरि छरिएका हाम्रा नेपालीका बालबच्चाहरूले चाहिँ हाम्रो भाषा, नेपालको भाषा, नेपाली भाषा बिर्सिन्छन् कि भनेर चाहिँ यो मुभीको द्वारा चाहिँ केही सन्देश दिन र अलिकति केही लर्निङ, केही सिकाउनको लागि बनाएको जस्तो मलाई देख्दाखेरि त्यो लागिरहेको छ। र यो मुभीले चाहिँ आफ्नो देशको रक्षा, राष्ट्र र देशप्रतिको माया, देशभक्ति टाइपको फिल्मले चाहिँ बनेको छ र यो त्यो देखाउन पनि खोजिरहेको छ है त। र यसले चाहिँ यो फिल्मलाई हेर्दाखेरि चाहिँ अलिकति बजेट लो भएको र यसमा चाहिँ अलिकति स्टार कास्टहरू पनि अलिकति ठुलो बिग स्टारहरू नभएको जस्तो देख्न सकिन्छ। र यसलाई अझै राम्रो तरिकाले अलिकति अहिलेको जुन सिनारियो छ, जुन टाइपले अहिले फिल्म चलिरहेका छन् त्यो हिसाबले यसलाई चाहिँ अलिकति भिएफएक्समा अलिकति राम्रै काम गरेर बिग स्टार ल्याइदिएको भए झन् राम्रो हुन्थ्यो। खैर यो फिल्म बनिसकेको छ, अब असारको 27 मा रिलिज हुनेवाला हो होइन। अब यसले चाहिँ अब के कतिको अब यो फिल्मले दर्शक तान्छ त्यो भन्ने हेर्न बाँकी छ। र जहाँसम्म लाग्छ अब संसारभरि छरिएका नेपालीहरूको बालबच्चाहरूलाई चाहिँ यो फिल्मले चाहिँ एकदमै राम्रो सन्देश दिनेवाला छ है त। मैले यो चाहिँ आफ्नै एकदम आत्मविश्वासको साथ भन्न सक्छु, यो फिल्मले चाहिँ नेपालदेखि बाहिर रहेका नेपाली बच्चाहरूलाई चाहिँ धेरै सिकाउन सक्छ है त। त अब यसमा हेर्दाखेरि चाहिँ अब ट्रेलरमा यही हो, अब होइन भारतको उत्तराखण्डदेखि लिएर चाइना, जापानसँग लडेका कुराहरू पनि यहाँ डायलगहरूमा आइरहेको छ। र विजय बरालको एउटा डायलग यो आइरहेको छ कि आमा जब मर्छिन् तब आमाको महत्त्व थाहा हुन्छ भनेर भनेको छ। आमा भन्नाले उनले देशलाई भन्न खोजेको जस्तो देख्न सकिन्छ। र त्यही हो, अब यहाँनिर अलिकति नयाँ कलाकारहरूले पनि एकदमै राम्रो काम गरेको जस्तो देख्न सकिन्छ। अलिकति स्लोली फिल्मभन्दा पनि बढी अलिकति यो सिरियल टाइपको देख्न चाहिँ सकिन्छ है त। फिल्म अलिकति पुरानो जस्तो पनि ट्रेलर हेर्दाखेरि देख्न सकिन्छ र अलिकति त्यो टाइपले अहिलेको जुन चलिरहेको परिस्थितिभन्दा अलिकति छुट्टै तरिकाले फिल्म बनाइएको छ, अलिकति बजेटकै कारण पनि हुनसक्छ। त ओभरअल हेर्दाखेरि देशभक्ति फिल्म बनेको छ। यो मन त मेरो नेपाली हो भन्ने, यो मन त मेरो नेपाली हो भन्ने यो पुरानो एउटा गीत थियो नि, त्यसलाई चाहिँ अलिकति रिमिक टाइपमा लास्टमा यो आइरहेको छ। त्यो गीतलाई चाहिँ रिमिक गरेको पनि देख्न सकिन्छ यो ट्रेलरमा हेर्दाखेरि। त ओभरअल हेर्दाखेरि यो मन त मेरो नेपाली हो भन्ने ट्रेलरलाई हेर्दाखेरि त्यही देखिरहेको छ, देशभक्ति फिल्म हो। अब विजय बराल, त्यसै गरी बलसेन विक्रम राई र यहाँनिर बुद्धि तामाङहरू हुनुहुन्छ, रोशन श्रेष्ठ हुनुहुन्छ। हेरौँ अब यो फिल्मले कतिको दर्शक जान्छ त्यो भने हेर्न असार 27 लाई नै कुर्नुपर्ने हुन्छ। त तपाईँहरूलाई यो मन त मेरो नेपाली हो मुभीको ट्रेलर के कस्तो लाग्यो साथीहरू? र यदि च्यानलमा नयाँ हुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस यो मन त मेरो नेपाली हो भन्ने ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।